दीपक प्रसाद ओलीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी युएन प्रतिनिधि डाक्टर ध्रुव कोइरालाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी पूर्व अध्यक्ष तथा निवर्तमान आइसिसी सदस्य श्री सुभाष खरेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टरकी अध्यक्ष, नेपाल पर्यटन तथा सांस्कृतिक सद्भावना दूत साथै पूर्व आइसिसी सदस्य श्री भगवती बस्नेतज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी नेपाल आदिवासी जनजाति महासंघ इजरायलको अध्यक्ष श्री नयन इम्सोङ लिम्बुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा म हार्दिक आमन्त्रण गर्दछु। तर भर्खरै प्राप्त जानकारी अनुसार उहाँको बिदा नमिलेको हुँदा उहाँले कार्यवाहक अध्यक्षको रूपमा प्रथम उपाध्यक्ष नरेश श्रेष्ठज्यूलाई पठाएको छु भन्ने खबर गर्नुभएको थियो। त्यसैले यदि नरेश श्रेष्ठज्यू यहाँ आउनुभएको छ भने विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी नमस्ते नेपाल हातेमालो सामाजिक संस्था शाखा इजरायल र हाम्रो अतिथिज्यूहरूलाई सम्पूर्ण स्वयंसेवकज्यूहरूले खादा ब्याजले सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र क्षमा प्रार्थी पनि गर्न चाहन्छु। उहाँहरूको मैले नाम भन्न बिर्सेछु। उहाँहरू हुनुहुन्छ माया खनाल ज्यू, श्री सुमी साईज्यू र श्री सुजाता गौतमज्यू। उहाँहरूले हाम्रो अतिथिज्यूहरूलाई खादा र ब्याजले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी नमस्ते नेपाल हातेमालो सामाजिक संस्था शाखा इजरायलका अध्यक्ष श्री डकम सिटौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी प्रवासी नेपाली नागरिक समाज इजरायलका अध्यक्ष तथा A1khabar.com का सम्पादक श्री कृष्ण भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी चितवन समाज इजरायलका अध्यक्ष श्री सरिस्मा बरालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया यहाँहरू उपस्थित हुनुहुन्छ भने अगाडि नै हाम्रो अतिथिज्यूहरू चाहिँ आइदिनु भयो भने धेरै राम्रो हुने थियो। म हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरी झापाली समाज इजरायलका अध्यक्ष श्री कार्यवाहक अध्यक्ष सन्दीप भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। झापाली समाज इजरायलको अध्यक्षज्यू पनि आउनु भएको छ अरे। गणेश गौतमज्यू यदि यहाँ उपस्थित हुनुहुन्छ भने यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले यो सेड्युल तयार गर्दा म प्राप्त खबर पाए अनुसार अध्यक्षज्यू बिदामा जानु भएको छ भन्ने सुने, तैपनि अध्यक्षज्यू हुनुहुन्छ भने यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र कार्यवाहक सन्दीप भण्डारीज्यू पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रूपन्देही सेवा समाज इजरायलका अध्यक्ष श्री गणेश पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। रूपन्देही सेवा समाज इजरायलको अध्यक्ष, यदि अध्यक्षज्यू आउनु भएको छैन भने कोही प्रतिनिधिज्यूहरू आउनुभएको छ भने कृपया यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी सृजनशील महिला समूह दमक हाल इजरायलकी अध्यक्ष श्री माला योन्जन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
यसै गरी पर्वत सेवा समाज इजरायलकी अध्यक्ष श्री पर्वतमाला केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। लुम्बिनी कपिलवस्तु दिवस अभियान इजरायलको अध्यक्षज्यूले मलाई खबर दिनुभए अनुसार प्रतिनिधि श्री दावा छिरिङ शेर्पाज्यूलाई उहाँले पठाउनु भएको छ। त्यसैले लुम्बिनी कपिलवस्तु दिवस अभियान इजरायलको तर्फबाट प्रतिनिधि श्री दावा छिरिङ शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी भोजपुर सेवा समाज इजरायलका अध्यक्ष श्री बालकुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। हेल्मो समाज इजरायलका अध्यक्ष श्री पेम्बा डोल्मा हेल्मोज्यूलाई हाम्रो अतिथिज्यूहरू कृपया मैले यस मञ्चमा नै आमन्त्रण गरे गर्न चाहिँ कृपया दुःख नमानिकन यहाँहरू आफ्नो नाम आएपछि एकैचोटि एकछिन 5 मिनटको 2 मिनटको लागि भए पनि मञ्चमा आइदिनु होला। तसर्थ यहाँहरूलाई सम्मान गर्न पनि अलिक सजिलो हुनेछ भन्ने म हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरी हेल्मो समाज इजरायलकी अध्यक्ष श्री पेम्बा डोल्मा हेल्मोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। नमस्ते नेपाल हातेमालो सामाजिक संस्था केन्द्रीय संस्थापक अध्यक्ष श्री रामशरण बानियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यहाँ हुनुहुन्छ भने कृपया अगाडि मञ्चमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु समाज इजरायलकी अध्यक्ष श्री आसमाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी किराँत राई ययखा इजरायलकी अध्यक्ष श्री बबिना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी शेर्पा सङ्घ इजरायलको अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गर्नको निमित्त उपस्थित भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेलो किराँत याक्थुम चुङलुङ इजरायलकी अध्यक्ष श्री गीता तुम्बा आम्फेज्यू, उहाँले मलाई भर्खरै जानकारी दिनुभए अनुसार प्रतिनिधि महासचिव अभि आङदाम्बेज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। अभि आङदाम्बे लिम्बूज्यू। नेवाखल इजरायलका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक आमन्त्रण गर्दछु। नेपाल तामाङ घेदुङ इजरायलका अध्यक्ष श्री माया मोक्तान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक आमन्त्रण गर्दछु। नेपाल मगर सङ्घ इजरायलकी अध्यक्ष श्री विष्णु माया पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। तमु पेलु सङ्घ इजरायलका संस्थापक संरक्षक श्री तेजेन्द्र गुरुङज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी नेपाली सङ्घीय समाज इजरायलका अध्यक्ष श्री सुन्दर सिंह लामा तामाङज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी प्रवासी नेपाली मञ्च इजरायलका अध्यक्ष श्री तीर्थ गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी जनसम्पर्क समिति इजरायलका सभापति श्री दिपेन्द्र थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी अन्तर्राष्ट्रिय नेपाली समाज इजरायल नयाँ शक्तिका अध्यक्ष श्री तेजबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सङ्घीय लिम्बुवान सामाजिक मञ्च इजरायल की अध्यक्ष माया चेम्जोङज्यूले मलाई खबर गर्नुभए अनुसार सङ्घीय लिम्बुवान सामाजिक मञ्च इजरायलको तर्फबाट प्रतिनिधि प्रकाश पैम लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। प्रवासी नेपाली एकता समाज इजरायलका अध्यक्ष श्री रमेश अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यदि उहाँ उपस्थित हुनुहुन्न भने प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। झापाली समाज इजरायलका संरक्षक श्री जया ओडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी हिन्दू जागरण अभियान नेपाल इजरायलका हिन्दू जागरण अभियान नेपाल इजरायलकी अध्यक्ष श्री सुमित्रा भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। यदि प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी नेपाल मण्डली चर्च इजरायलका अध्यक्ष श्री माया सुनवारजीले मलाई
तपाईँको यो लाइट कम्ती आएको, तपाईँको यो मोबाइलको लाइट कम्ती छ क्या।
खबर गर्नुभए अनुसार नेपाल मण्डली चर्च इजरायलका प्रतिनिधि श्री सुकमान तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
यो त अहिले तपाईँको लाइट छैन होइन, यो लाइट यस्तो क्या, लाइट कम्ती भएको क्या, यहाँको लाइट पनि कम्ती भयो।
श्री कृष्ण प्रणामी गैर आवासीय युवा परिषदका अध्यक्ष श्री विनोद खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
जस्तै यो लाइट छैन होइन, यो लाइट के, यो लाइट उज्यालो होइन होइन, यो यसको लाइट क्या
ओम जनजागरण इजरायलका अध्यक्ष श्री नितु कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
अहिले बनाउनु मिल्दैन। तपाईँले हेर्न नदेखेको
सत्य साई सेन्टर इजरायलका अध्यक्ष
प्लस यहाँ लाइट छैन क्या, धेरै लाइट छैन नि त। त्यस्तो लाइट यहाँ भइदियो उज्यालो देख्थ्यो।
सत्य साई सेन्टर इजरायलका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यदि अध्यक्षज्यू नभए प्रतिनिधिज्यू भए पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्व नेपाली साहित्य महासंघ इजरायलकी अध्यक्ष श्री सानु गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलका अध्यक्ष श्री सीता घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। अन्तर्राष्ट्रिय कलाकार समाज इजरायलका अध्यक्ष श्री राज छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। साहित्य चौतारी नेपाल इजरायल शाखा की अध्यक्ष श्री समाश्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी मुक्तक प्रतिष्ठान इजरायल शाखा की अध्यक्ष श्री सुचित्रा खनियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। नारी आवाज इन इजरायलकी अध्यक्षज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। नारीका लागि नारी 1 करोड 1 रुपियाँ अक्षय कोषकी अध्यक्षज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक आमन्त्रण गर्दछु। नाम नितु खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी राष्ट्रिय तामाङ घेदुङ इजरायलकी अध्यक्ष श्री निर्मला स्याङबो लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया हाम्रो अतिथिज्यूहरू नलजाइकन यस मञ्चमा उपस्थित भइदिनु हुन र सबैले यसो परिचय गर्न पनि सजिलो हुन्छ। अगाडि आइदिनु हुन अप्ठ्यारो नमान्नु होला। हेल्पिङ ह्यान्ड्स इन इजरायलका अध्यक्ष श्री सुमन कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। पर्वत सेवा समाज इजरायलका अध्यक्ष श्री नरेन्द्र छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो पेज.कमका सम्पादक श्री पुष्प श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। तामाङ अनलाइन.कमका सम्पादक श्री बीबी लामा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी थिस्टेल न्युज.कमका सम्पादक श्री दिपेन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। नेपाल एचडी डिजिटल पत्रिकाका सम्पादक श्री खेमराज जमलकटेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी तीनजुरे अनलाइन.कमका सम्पादक श्री देवको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी पाना खबर.कमका सम्पादक श्री राम ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। मैले तम समाज इजरायलकी अध्यक्षज्यू भर्खरै उपस्थित हुनुभएकी देखेँ, त्यसैले तम समाज इजरायलकी अध्यक्षज्यूलाई पनि आसमाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु निमित्त हार्दिक अनुरोध गर्दछु। यसैगरी डायरी 365.कमका सम्पादक श्री अनिल सिंह राजपुतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। मिक्समाक्स न्युज.कमका सम्पादक श्री डी कुमार गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी नवीन न्युज.कमका सम्पादक श्री कृष्ण रायमाझीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। रेडियो हिमशिखर मिडिया नेटवर्क प्रालीका अध्यक्ष श्री दुर्गा गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी नवीन नेपाल.कम की सम्पादक श्री काजल घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। लाइट नेपाल.कमका सम्पादक श्री सूर्य बस्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी अर्घाखाँची.कमका सम्पादक श्री युवराज थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया हाम्रो अतिथिज्यूहरू एकैछिन एक सेकेन्डको लागि भए पनि सम्मानको निमित्त अगाडि आइदिनु भयो भने धेरै सजिलो हुनेछ। नारी आवाज नागरिक समाजबाट अतिथिको रूपमा पाल्नुभएका सुधीर भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी नारी आवाजको तर्फबाट प्रतिनिधि तारा पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी हिन्दू जागरणको तर्फबाट नेहा गुरुङज्यू अतिथिको रूपमा पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। र कोही अतिथिज्यू छुट्नु भएको छ भने, कोही अतिथिज्यूहरू छुट्नु भएको छ भने कृपया जानकारी गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रमलाई निरन्तरता दिन पनि चाहन्छु र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको निमित्त नजिकै रहेको दीप प्रज्वलन गरी आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति श्री छिरिङ लामा शेर्पाज्यू, साथै
हाम्रो छिरिङ सर, हाम्रो अध्यक्ष कता जानुभयो? छिरिङ सर कता जानुभयो? बाहिर निस्किनुभयो। यो हिजोको जुन हामीले एनआरएनको जुन गरिमालाई गरेर तपाईँले जुन एउटा चाहिँ छिरिङ सर आउनुभयो, म छिरिङ सरलाई तपाईँहरूले जुन हामीले चाहिँ तपाईँहरूलाई चाहिँ शपथ ग्रहण गएका थियौँ, तपाईँहरूको चाहिँ 13 जना कार्य समितिलाई तपाईँले त पछाडि कार्य समितिहरू पनि तयार गर्नुभयो। तपाईँहरूलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र यो कार्यक्रम अब यहाँ सबै सम्पूर्ण जति पनि उपस्थित तपाईँको विभिन्न संस्थाका सल्लाहकार, तपाईँको अध्यक्ष, प्रतिनिधि साथीहरू आउनुभएको छ, हाम्रो महामहिम राजदूत आउनुभएको छ, उपनियुक्त प्रमुख आउनुभएको छ, सबै आउनुभएको छ। हाम्रो पूर्व चाहिँ अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। र यो कार्यक्रम यहाँ सम्पूर्ण साथीहरू आउनुभएको छ। कार्यक्रम अगाडि बढाउन भन्दा पहिला हिजो जुन तपाईँहरूले मैले जुन एउटा चाहिँ न्युजमा देखेको थिएँ त्यो कुराहरूलाई तपाईँहरूले कसरी त्यसलाई चाहिँ मैले भने पनि थिएँ, मैले मेसेज पनि गरेको थिएँ। र त्यो तपाईँहरू कार्य समिति, तपाईँहरूले अध्यक्ष प्रवक्ता लिने आफ्नो ठाउँमा छ र संरक्षकदेखि सल्लाहकारको कुराहरूमा तपाईँहरूले कसरी मिलाएर लानुभएको छ त्यो कुरा म चाहिँ हाम्रो अध्यक्षज्यूलाई पहिला प्रश्न गर्न चाहन्छु। त्यस पछाडि सल्लाह गरेर कार्यक्रम कन्टिन्यू गर्ने कि त्यसलाई सल्लाह गरेर मिलाएर कन्टिन्यू गर्ने भन्ने कुराहरू हामी छलफल गर्नेछौँ। र यो विषयमा मैले उहाँलाई पनि भनेको थिएँ, मैले सल्लाह पनि दिएको थिएँ उहाँलाई। र म पुरानो 2007 साल 2000 तपाईँको 3 साल चाहिँ इजरायलमा रहेको र तपाईँको 2 कार्यकाल एनआरएनको अध्यक्ष भएको र आइसिसी भएको र यहाँको चाहिँ तपाईँको चाहिँ आधिकारिक भएको कारणले गर्दाखेरि उहाँलाई मैले चाहिँ एउटा सुझाव सल्लाह दिएको थिएँ। आजको प्रोग्राममा उहाँले बिहान पनि मलाई फोन गरेर बोलाउनु भयो, आउनुपर्छ सुभाषजी भनेर म आएँ। र मलाई अब तपाईँहरूले के गर्दै हुनुहुन्छ, मलाई केमा राख्नुभएको छ, केमा राख्नु भएको छ, मलाई सल्लाह पनि दिनुभएको छैन। त्यो भएको कारणले कसलाई तपाईँहरूले जित्नुभएको मान्छेहरूले जित्नुभएको छ, हामीले निष्पक्ष धाँधली रहित चुनाव पनि सम्पन्न गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि र यो जुन चाहिँ तपाईँहरूले जित्नु भएको छ, तपाईँहरूले सल्लाहकार लिने कुरा, तपाईँहरूले चाहिँ सदस्य लिने कुराहरू, चाहिँ प्रवक्ता लिने कुराहरू तपाईँको अधिकारभित्रको कुराहरू हो। र संरक्षकदेखि सल्लाहकार लिने कुराहरूमा कसलाई राख्नु भएको छ त्यो कुराहरू हामीलाई अहिलेसम्म जानकारी आएको छैन। र हिजो आएको कुराहरूमा मैले चाहिँ डिबेट गरेको थिएँ, त्यो चाहिँ एनआरएनको विधानमा तपाईँको चाहिँ अवैधानिक तरिकाले तपाईँहरूले मनोमानी गर्नुभएको छ भनेर मैले भनेको थिएँ। छिरिङजीलाई तपाईँले चाहिँ यो संरक्षकदेखि सल्लाहकार कसलाई राख्नु भएको छ त्यो कुरा म उहाँ अध्यक्ष हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु। र त्यस पछाडि हामी यहाँ सम्पूर्ण उपस्थित भएका छौँ, त्यसलाई मूल्य र मान्यता दिएर त्यो ठिक छ भने त्यस अनुसारले हामीले कार्यक्रम अगाडि बढाउने कुराहरू हुन्छ र त्यो ठिक छैन भने त्यसलाई छलफल गरेर मात्रै कार्यक्रम अगाडि बढाउने कुराहरू हुन्छ। र म अध्यक्षज्यूलाई चाहिँ यो चाहिँ तपाईँहरूले प्रस्ताव गरेको कुराहरू, संरक्षकदेखि सल्लाहकारको प्रस्ताव गरेको कुराहरू कसलाई गर्नुभएको छ त्यो दिन म उहाँलाई चाहन्छु। यदि त्यो कुराहरूमा तपाईँहरूले मनोमानी तरिकाले गर्नुभएको छ भने यो प्रोग्राम आज यहीँ स्थगित हुने पनि म जानकारी दिन चाहन्छु। मैले हिजो पनि भनेको थिएँ र आज पनि भनेको थिएँ। यो कुरोले म अध्यक्षलाई भन्नु, हाम्रो छिरिङ सरलाई तपाईँले यसलाई मैले सल्लाह सच्याउनु भनेर भनेको थिएँ, मैले मेसेज पनि गरेको थिएँ, तपाईँहरूले गर्नुभएको छ कि छैन र कसरी गर्नुभयो त्यो कुरो उहाँले भन्नुहुन्छ। र त्यस पछाडि समग्र नेपालीहरू यहाँ विभिन्न संस्थाका पदाधिकारी साथीहरू, अध्यक्ष साथीहरू, पूर्व आइसिसी साथीहरू, संरक्षक साथीहरू, तपाईँको चाहिँ प्रवक्ता साथीहरू, आइसिसी साथीहरू, विभिन्न संस्थाका राजनीतिक पार्टीका विभिन्न साथीहरू यहाँ हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले एउटा कार्य एनआरएनमा तपाईँहरूलाई काम गर्न हामीले पठाएको हो। तर एनआरएन भनेको यो छाता सङ्गठन हो। छाता सङ्गठन भनेको यहाँको इजरायलमा भएका सम्पूर्ण 5000 वर्कर दाजुभाइ दिदीबहिनीहरूको छाता सङ्गठन हो। त्यसलाई उहाँहरूको सबैको भावनालाई कदर गरेर तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यो अगाडि नबढेर आफ्नै 13 जनाले निर्णय गरेर यो छाता सङ्गठन अगाडि बढ्दैन। यो कुरो म तपाईँहरूलाई च्यालेन्ज गर्न पनि चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले निर्णय गर्दा हामीले जितायौँ, तपाईँहरूलाई कसैले हामीले डिबेट गरेनौँ। हिजोको चुनावी समितिले धेरै गरेर चाहिँ प्रब्लम भयो, हामीले चुनावी समितिमा राखेर हामीले निष्पक्ष तरिकाले चुनाव सम्पन्न गरेका हौँ र तपाईँहरूलाई काम गर्नलाई हामीले दिएका हौँ। तर हिजोको जुन न्युजमा तपाईँहरूले हालेको कुरामा मैले त्यो देखेँ, मनुमाई तरिकाले तपाईँको एनआरएनको सदस्य पनि नभएको मान्छेलाई चाहिँ वरिष्ठ सल्लाहकार तपाईँहरूले राख्नुभएको न्युजमा तपाईँहरूले देख्नुभएको पढ्नुभएको हो कि होइन? हो नि, हो। भने पछाडि यो मूल्य र मान्यता एनआरएनको के हो? हिजो तपाईँको चाहिँ टिभी कार्कीले हारो, तपाईँको चाहिँ उहाँले चाहिँ जित्नुभयो, उहाँले आफूले हारेको मान्छेलाई सल्लाहकार लिएर राख्नुभयो शेष घलेजीले। भने पछाडि तपाईँहरूले तपाईँको सहकोषाध्यक्षलाई ल्याएर सल्लाहकारमा राखेको छ। एनआरको कुनै पनि पदमा नभएको मान्छेलाई चाहिँ वरिष्ठ सल्लाहकारमा राखेको छ। र हिजोको इतिहास यहाँ भएको मान्छेले जसले दुई दुईचोटि एनआरएनको अध्यक्ष भयो र जसले चाहिँ आइसिसी भएको मान्छेलाई चाहिँ लगेर तल सल्लाहकारमा राखेको छ। यो कुराहरूको विरोध मैले हिजो गरेको थिएँ र यो आजको प्रोग्राममा मैले उहाँले चाहिँ हामीले यसलाई चाहिँ मिलाएर आउँदैछौँ भनेर भन्नुभएको छ। त्यो भएर उहाँले कसरी मिलाउनु भएको छ त्यो कुरा हामी पहिला यहाँ बुझ्छौँ। त्यो कुरा बुझे पछाडि मात्रै यसलाई कन्टिन्यू प्रोग्राम हुन्छ, होइन भने यहाँबाट यो प्रोग्राम हुँदैन भन्ने कुरा म जानकारी दिन्छु। र उहाँले कसरी मिलाउनु भएको छ म अध्यक्षज्यूलाई चाहिँ यहाँ आएर चाहिँ संरक्षकदेखि तपाईँको सल्लाहकार कसलाई कसरी राख्नु भएको छ भन्ने कुरा उहाँलाई चाहिँ यहाँ म सम्पूर्ण साथीहरूको अगाडि उहाँले कसरी चाहिँ मिलाएर ल्याउनु भएको छ त्यो चाहिँ आधिकारिक रूपमा एनआरएनको विधान आचार संहितालाई हेरेर उहाँहरूले गर्नुभएको छ कि छैन त्यो कुरो पहिला म उहाँ अध्यक्षबाट चाहिँ यो सुन्न चाहन्छु। हामी सम्पूर्ण हामी यहाँ चाहिँ उपस्थित सबैले त्यस पछाडि मात्रै यो कार्यक्रम कन्टिन्यू गर्ने कि यहीँ विसर्जन गर्ने भन्ने कुरो हामी छलफल गर्नेछौँ। धन्यवाद। म यहाँ हाम्रो छिरिङजीलाई यो चाहिँ म माइक दिन चाहन्छु, त्यस पछाडि हामी अगाडि प्रोग्राम चलाउनेछौँ। धन्यवाद।
धन्यवाद। एउटा निर्वाचन समितिका संयोजकज्यू र बुबु आइसिसी सुभाष खरेलज्यूलाई। ठिक छ, उहाँले प्रश्न राख्नुभयो, ठिकै छ, म यसको जवाब पनि दिन्छु। यो सल्लाहकार र संरक्षक कसलाई ल्याउने, मनोनित कसलाई ल्याउने भन्ने कुरा चाहिँ के छ भने विधानमा कार्य समितिको हकमा छ। यो तपाईँले नै स्पष्ट थाहा भएको कुरा हो। कार्य समितिले बहुमतले पारित गरेपछि जो जसले ल्याउँछ त्यसलाई त्यसको नाम प्रस्तावमा गइसकेपछि त्यसलाई पारित गरेर जाने हो। त्यसले गर्दाखेरि हामीले यहाँ पहिलो बैठकले जुन हामीले निर्वाचित भइसकेको पहिलो बैठकले हामीले चाहिँ विशाल ज्ञवालीलाई संरक्षक, एउटा एनआरएनलाई 2011देखि लिएर 3-4 कार्यकाल पहिल्यैदेखि चाहिँ उहाँले चाहिँ एउटा एनआरएनलाई चाहिँ एउटा उहाँले योगदान दिएको आधारले उहाँलाई संरक्षक र भगवती बस्नेतको संरक्षकमा त्यतिखेर हामीले नाम प्रस्ताव गरेको थिएन। किनभने उहाँ किन हामीले प्रस्ताव गरेन भन्ने कुरामा के भयो भने सुभाष खरेलजीको पालामा उहाँलाई एउटा सदस्य नभएको मान्छेलाई सदस्यलाई संरक्षक लगेर राख्नुभयो। फेरि बिचमा एक वर्ष ग्याप, एक कार्यकाल उहाँ ग्याप भयो। त्यस कारणले गर्दा हामीले यो कसरी लाने भनेर हामीले पछिल्लो बैठकमा हामी अगाडि जाने उहाँको नामलाई प्रस्ताव लाने भनेर हामीले सेकेन्ड बैठकमा राखेका थियौँ उहाँको नाम। त्यस्तै गरी हामीले उहाँले उठाउनु भयो नवराज खड्कालाई कसरी चाहिँ सदस्य पनि नभएको मान्छे चाहिँ सल्लाहकार भनेको एनआरएनमा योगदान दिएको मान्छे हुनुपर्छ भन्ने म ठान्दिनँ। किनभने एनआरएनमा उहाँले जब एनआरएन चाहिँ स्थापित कालदेखि उहाँले एउटा पदको लोभ नगरिकन उहाँ एनआरएन बचाउनुपर्छ भन्ने लागि परेको मान्छेलाई सल्लाहकार नराखेर कसलाई राख्ने? यो प्रश्न सुभाष खरेलजीलाई। यदि पदको यदि
भगवती बस्ने सल्लाहकार भन्नु भएन, पुरानो आइसिसी हो, त्यो कुरो किन त्यो छुपाउनु भयो?
एकछिन मेरो
भगवती बस्ने सल्लाहकार पनि छैन।
तब प्रश्न त म दिँदिनँ। जब नवराज खरेल यदि पदको लोभ गर्ने हो भने उहाँ के अध्यक्ष खाने हैसियत थिएन उहाँको? यदि जनमानसले भन्नुहोस्, अध्यक्ष खाने हैसियत थिएन, थियो। त्यसले गर्दा उहाँ पदको लोभ नगरिकन एनआरएनले बचाउनु पर्छ भन्ने मान्छेलाई हामी सल्लाह एउटा एनआरएनको सल्लाहकार राख्दाखेरि वरिष्ठ सल्लाहकार, किनभने विगतमा पनि उहाँ वरिष्ठ सल्लाहकार थियो र उहाँलाई सल्लाहकारमा झार्नु मिलेन। त्यसैले वरिष्ठ सल्लाहकारमा उहाँले मनोनित गर्यो र बहुमतले पारित भएको कारणले गर्दा यो यदि कार्य समितिको बहुमतले पारित हुँदैन भने विधान ल्याउनुहोस्, कार्य समितिले बहुमतले पारित गरेको हुँदैन भन्ने चाहिँ विधान ल्याउनुहोस्, म त्यसमा जे पनि पारित गर्न सक्छु। तर कार्य समितिमा त्यहाँ विधानमा के लेखेको छ? कार्य समितिको बहुमतले पारित गर्नु पाउने नपाउने मनोनित सदस्य लागत सल्लाहकारहरू, त्यसमा तपाईँ पनि एउटा दुई अध्यक्ष खाइसकेको मान्छे र आइसिसी भइसकेको मान्छेलाई चाहिँ
अब्जेक्सन छ, म तपाईँलाई मैले भन्दैछु होइन, यहाँ सुन्नु, तपाईँले अहिले भन्नुभयो कार्य समितिको कुरा गर्नुभयो, तपाईँले
एकछिन एकछिन एकछिन, त्यसले गर्दाखेरि अब संरक्षक भनेको कस्तो खालको मान्छेलाई दिनुपर्छ भन्ने कुरा एउटा प्रश्न कार्य समितिभित्र भूमिका हुन्छ र हो संरक्षक हो सुभाष खरेलजीलाई पाउने पर्ने हो संरक्षक। किन त भन्दाखेरि विगतको कार्यकालमा सुभाष खरेलजीले उहाँको एउटा टिम नमिलेर कार्यक्रम टिम नमिलेर सक्षम भएन होला, तर हेर दुनियाँले देखिरहेको छ सुभाष खरेलको कार्यकालमा कुन स्थिति थियो र जुन बेला सुभाष खरेलको दुई कार्यकालमा एनआरएन कुन स्थितिमा थियो र उहाँ आइसिसी हुँदाखेरि कार्यक्रममा खादा लाउनुभन्दा अरू आइसिसीको भूमिका के निभाउनु भयो, त्यो प्रश्नले गर्दाखेरि उहाँलाई संरक्षकमा राख्ने संरक्षकमा राख्ने चाहिँ ऊ छैन भनेर चाहिँ कार्य समितिले एउटा निर्णय गरेर बहुमतले पारित गरेको हुनाले उहाँ वरिष्ठ सल्लाहकारमा उहाँलाई मनोनित गरेको छ। यदि वरिष्ठ सल्लाहकारमा पनि होइन प्रमुख सल्लाहकार के अरे सरी वरिष्ठ सल्लाहकारमा उहाँलाई मनोनित गरेको छ। यदि वरिष्ठ सल्लाहकारमा उहाँको के धारणा छ? वरिष्ठ सल्लाहकार भनेको के हो, भूमिका के हुन्छ वरिष्ठ सल्लाहकारमा? यदि तपाईँले यो वरिष्ठ सल्लाहकारको यो कार्यकालमा वरिष्ठ सल्लाहकारको भूमिका रहनु भएन भने अर्को कार्यकालमा वरिष्ठ सल्लाहकारको सल्लाहकारमा झर्नुहुन्छ। यो तपाईँले लेखेर राख्नुहोस्। योगदानको हिसाबमा हो, ठिक छ। सुभाष खरेललाई म व्यक्तिगत रूपमा मान्छु, उहाँ एकदम सही मान्छे छ र तपाईँको कार्यशैली ठिक छैन, म डाइरेक्ट यहाँ भन्छु तपाईँलाई। यदि ठिक छ भनेदेखि 2011 2013 टु 15 सम्मको कार्यकालमा तपाईँले के के गर्नुभयो 1 2 3 लेखेर देखाउनुहोस्। त्यसपछि म यसमा जिम्मा यदि म गल्ती छ भने म तपाईँलाई सरी भन्न चाहन्छु। नभएदेखि यो यसै कारणले गर्दाखेरि हामीले यसरी लगेको हो। यसलाई वाद विवाद नगरिकन सबैजनाले सहमत हुनुहुन्छ भन्ने म आशा गर्दछु र हामीलाई काम गर्न दिनुहोस्। यदि तपाईँहरू यस सानो कुरामा तपाईँले अल्झेर हामीलाई काम गर्न दिनुहुन्न भने यो तपाईँहरूको नैतिकताले दिन्न भने म यति मात्र भन्नु पाउनुपर्ने फेरि म बोल्दछु। धन्यवाद।
आइसिसीज्यू हजुर पनि अब पछि नै।
होइन, जवाफ म दिन्छु। तपाईँले यो प्रोग्राम गर्ने कुरा नगर्नुहोस्, जबरजस्ती कसैले पनि नगर्नुहोस्। सुन्नुहोस्, जबरजस्ती तपाईँले कसैले पनि नगर्नुहोस्। उहाँको जवाफ दिनु भन्ने कुरा होइन। यहाँ के कुरा गर्नु भएको छ? यहाँको यहाँ के कुरा गर्नुहुन्छ तपाईँले? पालो भने उहाँको जवाफ म दिएछु त, नचाहिने कुरा गर्नु तपाईँहरू आउनु पऱ्यो। यहाँ गरेको सबैले गरेको छ, मैले बन्द गरिनँ। मेरो पालामा मैले हुन्डी बन्द गरिनँ, त्यो मेरो चाहिँ दुःखको कुरा भयो। मेरो पालामा हुन्डी बन्द गर्न सकिनँ, त्यो मेरो दुःखको कुरा भयो। अब तपाईँहरूको पालामा हुन्डी बन्द गरेर देखाउनुहोस्, त्यो तपाईँहरूले गर्नुहोस्। मेरो पालामा मैले हुन्डी बन्द गर्न सकिनछु, त्यो मेरो गल्ती भयो। उहाँले भन्नुभयो होइन, त्यो कुराहरू गर्नुहोस्। तपाईँहरूले एउटा विधान र उसको कुरा गर्नुहोस्, होइन तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले एउटा कुराहरू गर्नुहोस्। के सुन्ने तपाईँले एउटा कुरा के सुन्ने? म दुईचोटि तपाईँ भोलि तपाईँलाई सल्लाहकारमा राखेर अर्काले राखेर हुन्छ? तपाईँ के अनि बोल्न दिनुहोस्। उहाँले भनेको छ, मैले भनेको छु तपाईँहरूको होइन एनआरएनको विधानमा तपाईँहरूलाई भन्छु, पहिलाको अध्यक्ष अहिले संरक्षक छ। तपाईँको उपाध्यक्ष भएको मान्छेलाई संरक्षक राख्ने, दुईचोटि एनआरएनको अध्यक्ष सर्वसमिति मिलेर आइसिसी भएको मान्छेलाई नराख्ने, तपाईँहरू के कुरा किन दिन्छु म सम्मेलन किन?
दिनुहोस् त एक मिनट, सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् त, आफ्नो आफ्नो ठाउँमा बोल्न दिनुहोस् त। हेलो, सबैजना आफ्नो आफ्नो ठाउँमा जानुहोस् त।
है लाजै नलाइकन यार अझै।
होइन, तपाईँहरूको पनि मैले सुने, तपाईँहरूले निर्णय गरेको कुरा पनि सुने मैले। म दुईचोटि एनआरएनको अध्यक्ष भएको, आइसिसी भएको मान्छेलाई तपाईँहरूले चाहिँ सल्लाहकारमा राखेर
एकछिन एकछिन एकछिन, क्रमबद्ध रूपमा बोल्ने हो भने माइक खोल्छु। क्रमबद्ध
होइन, पछि म बोल्छु, त्यसो भने पछि म बोल्छु, पछि एकछिन पछि म बोल्छु।
क्रमबद्ध बोल्नुपर्छ।
यो किन होइन? सबैको उसलाई के अरे ऊ बोलेपछि हामीले पनि बोल्न पाउनुपर्छ, ऊ बोलेपछि हामी किन नपाउने?
जाऊ है। हेलो, सुन्नुहोस् है साथीहरू, नमस्कार। एक मिनट, म तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध आग्रह गर्न चाहन्छु। यहाँ सुन्नुहोस् एक मिनट, धैर्य गरिदिनुहोस् होला।
तपाईँको छातीले दिन्छ
यो इजरायलमा पहिलोचोटि सबै सङ्घ संस्थालाई समेटेर यो ऐतिहासिक कार्यक्रम हुँदैछ। यो ऐतिहासिक कार्यक्रमलाई भद्रगोल गर्न कसैले पाइँदैन। जुन प्रश्न खडा भएको छ हैन, प्रश्नै खडा गर्न नपाइने, आफ्नो स्वतन्त्रतामाथि आफ्नो अभिव्यक्ति बोल्न नपाइने हो भने एउटा मानवको एउटा स्वतन्त्रता अधिकार छैन भने भन्नुहोस् तपाईँहरूलाई। त्यस कारणले एउटा एक मिनट बहिनी र एउटा अधिकार रूपमा जो पाइ त्योहरूले यहाँ बोल्न खोजेको छैन। पूर्व आइसिसीको हैसियतले, पूर्व दुईचोटि अध्यक्ष भएको हैसियतले उहाँले आफ्नो गुनासो यहाँ राख्नुभयो। त्यसको प्रत्युत्तर वर्तमान अध्यक्षज्यूले जवाब दिइसक्नु भएको छ। र अब उहाँलाई उठेको प्रश्नहरू जुन उठाउनु भएको छ अहिलेको वर्तमान अध्यक्षज्यूले, हाम्रो सामु अब उहाँले भनेको तथ्यहरू सत्य हो कि यथार्थ हो, उहाँको मुखबाट हामी सुनौँ। आउनुहोस् र तपाईँको आफ्नो प्रस्तुति गर्नुहोस् उहाँले राखेका क्वेसनहरू। धन्यवाद।
समस्त उपस्थित सम्पूर्ण हाम्रो एमएसीको सरहरू पनि आउनु भएको छ। आदरणीय सरहरूलाई जुन यो कुरा भयो म क्षमा चाहन्छु। तपाईँहरूलाई जुन यो हामीले नगर्नुपर्ने कुराहरू तपाईँहरू आउँदाखेरि यो गर्न पाइयो, त्यसमा म एकदम क्षमा याचना चाहन्छु। तपाईँहरू सम्पूर्णले भन्नुहोस्, सम्पूर्णले भन्नुहोस्, म 2003 देखि इजरायलमा छु, 2003 देखि इजरायलमा छु। तपाईँको अनिता तामाङ मर्दाखेरि तपाईँको चाहिँ नेपाल कामदार सहयोगी मञ्च स्थापना गर्ने र त्यसको संस्थापक कोषाध्यक्ष सुभाष खरेल हो। तपाईँहरूले यो कुरा नगर्नुहोस् र उसको परिवारमा पैसा पठाएर गरे त्यतिखेर लागेको म मान्छे। सन्दर्भमा आउँदैछु तपाईँहरूलाई, सबैलाई म भन्छु, तपाईँहरूले भन्नुहोस्, म सुन्नु पर्यो, तपाईँहरूले सुन्नुहोस्। एउटा कुरो,
एकछिन एकछिन,
एनआरएन इजरायल एउटा तपाईँहरूको एनआरएन इजरायल एउटा चाहिँ तपाईँको चाहिँ घाइते अवस्थामा भएको एनआरएन इजरायललाई मूर्त रूप दिने काम सुभाष खरेल, दीपक ओली र सुन्दर सिंह तामाङले गरेको। त्यसमा हाम्रो यहाँ ठिकै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, हाम्रो चाहिँ बीबी सर उहाँ पनि हुनुहुन्छ। यहाँ सम्पूर्ण सबै तपाईँको मेरो कार्यकालमा सचिवबाट अगाडि बढेको मान्छेहरूलाई अहिले चाहिँ तपाईँको प्रमुख सल्लाहकार दियो। तपाईँको चाहिँ एनआरएनको सदस्यमा नभएको मान्छेलाई यहाँ उहाँ ठिकै हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ वरिष्ठ, उहाँ हाम्रो नितुजी तपाईँको चाहिँ उहाँ निया साइराम उपाध्यक्षमा बस्नुभएको मान्छे, यहाँ प्रवक्तामा र अध्यक्षमा लडेर बस्नुभएको मान्छे, यहाँ महासचिव खानुभएको मान्छे। दीपक सर तपाईँ भन्नुहोस्, तपाईँले कसरी कोषाध्यक्षलाई तपाईँले चाहिँ सल्लाहकार दिन सक्नुभयो? र सुभाष खरेल दुईचोटि अध्यक्ष, एनआरएनको अध्यक्ष भएको मान्छे र आइसिसी सर्वसम्मतमा अघि दिदीले भन्नुभयो मैले भोट दिएँ भन्नुभयो, भोट दिएको होइन है, मैले चुनावमा लडेको छुइनँ, मलाई सर्वसम्मतमा जिताएको हो। सर्वसम्मतमा यहाँका जनताले जिताएको मलाई र सर्वसम्मतको दुईचोटिको अध्यक्ष र आइसिसी भएको मान्छेलाई सल्लाहकारमा राखेर एउटा तपाईँको चाहिँ अध्यक्ष आइसिसी नभएको मान्छे उपाध्यक्षलाई तपाईँको चाहिँ संरक्षकमा राख्ने र कुनै पनि एनआरएनको अध्यक्ष एनआरएनको सदस्य नभएको मान्छेलाई चाहिँ वरिष्ठ उपाध्यक्षमा राख्ने, तपाईँहरूले यो निर्णय स्वीकार्नुहुन्छ कि हुन्न भन्नुहोस्? तपाईँहरूलाई थाहा छैन होला, भन्नुहोस्, स्वीकार्नुहुन्छ कि हुन्न? तपाईँहरूलाई 13 जना कार्य समितिलाई काम गर्न पठाएको हो हामीले, तर गलत निर्णय गर्नलाई पठाएको होइन। एनआरएन भनेको एउटा छाता सङ्गठन हो। हिजो 26 तपाईँको चाहिँ तपाईँको 26 कतिमा हाम्रो चुनाव भएको, 26 तपाईँको चाहिँ अगस्तमा चुनाव भयो। 26 अगस्तमा चुनाव भएर हामीले शपथ खाएको हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ, महासचिवलाई मैले देखेको छुइनँ। त्यस पछाडि आज 1-3 हप्ता भयो, उहाँहरूले $5 लाख भन्दा बढी हङकङ पठाउनु भएको छ हुन्डी गरेर। उहाँहरूको गर्ने हो कि होइन? एउटा एनआरएन जस्तो छाता सङ्गठन, एउटा एनआरएन जस्तो तपाईँहरूको चाहिँ स्वच्छ सङ्गठन, साता सङ्गठन, देशलाई एउटा हित गर्ने उहाँहरू एउटा हुन्डी जस्तो चाहिँ काम गरेर अध्यक्ष र मासी जस्तो मान्छेले पठाउनु भएको छ। हामीसँग रेकर्ड छ। यो कुराहरू हामी भोलि एम्बेसीमा पनि कुरा गर्छौँ। तपाईँहरूले राम्रो गर्नुहोस्, मलाई नराख्नुहोस्, केही छैन। म हाम्रो छिरिङजीलाई, हाम्रो आइसिसीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरूकै पालामा तपाईँहरूले यो बन्द गर्नुहोस्। तपाईँहरू अध्यक्षमा आउनु भएको छ, तपाईँहरूले अरू साथीहरूलाई पनि लिएर गएर हुन्डी बन्द गर्नुहोस्। तपाईँहरूलाई हामी शुभकामना म दिन चाहन्छु। तर यस्ता खालका एनआरएनको विजनलाई मिचेर एनआरएन जस्तो संस्था एउटा पवित्र संस्थालाई धज्जा उडाउने काम नगर्नुहोस्। यो हाम्रो आजको प्रतिबद्धता हो र यो प्रतिबद्धताको लागि हामी अगाडि बढेका छौँ र सम्पूर्ण साथीहरूलाई यो कुराहरू सच्याएर नयाँ कार्य समितिले अगाडि बढेन भने आजकै मितिदेखि एनआरएनले इजरायल खारिज गर्ने पनि सक्ने हाम्रो क्षमता र हामी यो
ल ल गरम गरम ए गर्न दिउँ त उनीहरूलाई, खारेज उसलाई गर्न दिउँ त।
तपाईँहरूले गर्नुहोस्।
ल
सुभाषजी, यो कार्य गर्छु भने चाहिँ धम्की कसैलाई नदिनुहोस्।
यो अति भयो है।
खारिज होइन इजरायलमा,
हो, कार्य समितिले सबैलाई मिलाएर जानुपर्छ। म त्यो तर खारिज गर्ने हिम्मत चाहिँ तेरो छैन सुभाष। फेरि
खारिज काम भनेको मैले खारिज
म यस्तो च्यालेन्ज दिन्छु, कार्य समितिलाई खारिज तैँले गर्न सक्दैनस्।
भनेको होइन,
यदि म घमण्ड दिन्छु, मेरो पछाडि पनि छ, तैँले कार्य समिति घोषणा गरेर
ल ल गरेर देखाउन, गरेर देखाउन
खारिज भनेको होइन।
खारिज गर्न सक्दैनस्।
गरेर देखाउन ल, गरेर देखाउन।
मिलाएर हामी लान्छौँ, कार्य समितिले लान्छ, अध्यक्षले लान्छ, तर गर्ने।
हेलो हेलो हेलो, कृपया सबै एकछिन शान्त भएर बस्नुहोस्। कृपया एकछिन सबै शान्त भएर बसिदिनुहोस्। यो वर्तमान समितिले गरेको यो खेदपूर्ण छ यो निर्णय, यो निर्णयलाई उठाउनु पर्ने हुन्छ। सो एकछिन सबैलाई म राख्छु, एकछिन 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 सबैलाई शान्तपूर्ण बस्नु। हेलो, कृपया सबै शान्त भएर बसिदिनु प्लिज। छलफल हुन सक्छ, बहस हुन सक्छ, शान्त भएर बस, शान्त भएर बस्नुहोस्, शान्त भएर बस्नु प्लिज, प्लिज शान्त भएर बसिदिनुहोस्। सम्पूर्ण साथीहरू शान्त भएर बसिदिनुहोस्।
सम्पूर्ण साथीहरूले आज यो प्रोग्राममा कसले धाँधली गर्दैछ भन्ने कुरा सबैले देखिरहेछ नि, बुझिरहेछ नि। साथीहरू, यस्तो घमण्डले यहाँ कोही नआउनु होला, सिधा कुरो। सम्पूर्ण ए तीर्थ गौतम बाहिर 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 जा, बाहिर जा त, कोही बाहिर जा। साथीहरू, सिधै म भनिन्छु, यो कार्य समितिले खरेललाई प्रमुख अतिथि प्रमुख सल्लाहकार दिँदाखेरि उनलाई चित्त दुखाइ के छ? ठिक छ, उनले साम्य भावमा आउनुपर्ने हो कि यसरी रिसारिसका भएर आउनुपर्ने हो? किन मिलाउँदैन? मिलाइरहेको छ त। तपाईँलाई प्रमुख सल्लाहकारमा राखेको छ त, के चाहियो त्योभन्दा अरू? भगवतीजीलाई संरक्षणमा राखेको छ, के चाहियो अरू? नितुजी, कसैलाई चुनाव